नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सचिता बुढाथोकी। हामी स्थानीय सरकारमा स्थानीय जनप्रतिनिधिहरूले स्थानीयको जनजीवन उकास्नको लागि यानि कि आर्थिक र समृद्धिसँग जोड्नको लागि के कस्तो काम गर्दै हुनुहुन्छ त यस विषयमा कुराकानी गर्ने गर्दछौँ। र आज पनि हामीले एकजना जनप्रतिनिधिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ कीर्तिपुर नगरपालिकाका मेयर हुनुहुन्छ रमेश महर्जन। मेयर साहब, यहाँलाई स्वागत छ स्थानीय सरकार कार्यक्रममा।
हस् त, धन्यवाद यहाँहरूलाई।
हजुर मेयर साहब, कोरोनाको कहर त एकातर्फ छँदैछ, त्यो सँगसँगै तपाईँ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हजुर, आजभोलि खास गरी यो कोरोनाकै कार्यक्रममा हामी बढी व्यस्त छौँ र त्यसबाहेक पनि अब नयाँ नीति तथा कार्यक्रम पास भइसकेको हुँदाखेरि यो नयाँ नीति तथा कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने भन्ने सवालमा हामी छलफलमा छौँ।
हजुर, यसो नीति तथा कार्यक्रमको बारेमा बताइदिनुहोस् न, के के छ त्यहाँनिर, कस्ता कस्ता कार्यक्रमहरू परेका छन्?
विशेष गरी यो आर्थिक वर्ष 2077-78 को कार्यक्रममा हामीले यो पहिले जस्तै यो भौतिक पूर्वाधारलाई नै हामीले प्राथमिकतामा राखेका छौँ र सर्ट टर्ममा भन्ने हो भने यो अहिले जुन कोभिड-19 को समस्या छ त्यसलाई चाहिँ सम्बोधन गर्ने गरी हामीले कार्यक्रम बनाएका छौँ र त्यही अनुसार हामीले यो आर्थिक वर्षदेखि हाम्रो नगरपालिकाकै पहलमा त्रिभुवन विश्वविद्यालयको बायोटेक सेन्ट्रल डिपार्टमेन्टसँग मिलेर हामीले कीर्तिपुरमा यो PCR को ल्याब चाहिँ हामीले सञ्चालन गरेका छौँ र त्यसै गरी यो कीर्तिपुर नगरपालिकाभित्र हामीले सुरुमा यो क्वारेन्टाइनको रूपमा डेभलप गरेको जुन नेपाल सरकारले अहिले आइसोलेसनको रूपमा प्रयोग गरिरहेको छ, त्यसबाहेक कीर्तिपुर नगरपालिकाले अहिले 100 बेडको आइसोलेसनको तयारीमा हामी छौँ, 50 बेडको तयारी चाहिँ गरिसकेका छौँ।
हजुर, यसो तयारी पुगेन भन्ने कुराहरू पनि आइरहेको छ, तपाईँका नगरवासीहरूले त्यही भन्दै हुनुहुन्थ्यो। के छ आइसोलेसनको अभाव, बेडहरूको अभाव भन्ने कुरा पनि आएको छ नि?
यो त्यस्तो खालको अहिले त्यो चाहिँ होइन।
हजुर हजुर, केही समस्या छ कि छैन मेयर साहब तपाईँलाई व्यवस्थापन गर्नको लागि?
वास्तवमा हामी अहिले जति पनि हाम्रो कीर्तिपुरमा गरेका छौँ नेपाल सरकारसँग मिलेर यहाँ नभएपछि अर्को ठाउँमा यो प्रायः जसोलाई हामीले त्रिभुवन विश्वविद्यालयमा रहेको आइसोलेसनमा राखेका छौँ र कहिलेकाहीँ अलिकति व्यस्त हुने त्यहाँ सरसफाइ गर्ने त्यो समय लागेको हुँदाखेरि अर्को ठाउँमा पनि पठाउनु पर्ने हुन्छ। हजुर
अब यो निषेधाज्ञा पनि आजबाट केही मात्रामा खुकुलो पारिएको छ, खोलिएको छ।
हजुर,
अब यसलाई कसरी समीक्षा गर्नुहुन्छ तपाईँ? यसको प्रभाव कस्तो पर्यो?
यो वास्तवमा यो भन्ने हो भने हामी 2-3 महिना अगाडिदेखि नै यो लकडाउनलाई यसरी खुकुलो पार्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता थियो। किनभने यो कोरोनासँग चाहिँ हामी यो एकदम यो बन्द कोठाभित्र रहेर होइन कि उसँग चाहिँ एउटा इन्काउन्टर गर्दै, उसँग चाहिँ हातेमालो गर्दै अथवा चाहिँ उसँग चाहिँ सँगसँगै जिउने खालको कला चाहिँ हामीले सिक्नुपर्छ भन्ने हाम्रो चाहिँ पहिलेदेखिकै थियो। त्यही अनुसार चाहिँ किनकि यो कोरोनाले भन्दा पनि अन्य कारणहरूले अहिले चाहिँ जनजीवन कष्टकर अहिले हुँदै आइरहेको छ। त्यसो हुँदाखेरि यो कोरोनालाई त्यो कोरोनासँग चाहिँ सुरक्षित रहँदै कोरोनासँग बच्दै अन्य चाहिँ जीवनयापनलाई सहज गर्नु पर्ने थियो, जुन चाहिँ अहिले नेपाल सरकारले अलिकति त्यतातर्फ चाहिँ अगाडि बढाएको छ। त्यो अनुसार चाहिँ यो ठिकै हो भन्ने हामीलाई लाग्छ।
तर एकातिर निषेधाज्ञा खोलिरहेको छ, अर्कोतर्फ चाहिँ सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। तपाईँको नगरमा चाहिँ के छ? सङ्क्रमितको सङ्ख्या बढेको छ अथवा घट्दै गएको छ, के छ?
यो स्वाभाविक रूपमा अहिले बिस्तारै त्यो बढिरहेको छ। दिनको चाहिँ दुई तिनजना चाहिँ अब कीर्तिपुर नगरपालिका भनेको फेरि अब नेपालका चाहिँ प्रायः जसो सबै जिल्लाहरूबाट चाहिँ बसोबास भएको हुँदाखेरि यो हिजोसम्मको चाहिँ लेटेस्ट हाम्रो डेटा अनुसार चाहिँ अहिले कीर्तिपुर नगरपालिकामा 76 जना जति त्यो पोजिटिभ देखिएको छ हालसम्ममा र त्यसमध्ये करिब चाहिँ 50 जना जति निको भएर गइसकेको हामीलाई चाहिँ रिपोर्ट चाहिँ प्राप्त भयो।
जिल्लाका मानिसहरू पढ्नको लागि पनि आउने गर्नुहुन्छ, रोजगारी होस्। हजुर हजुर। अब सम्भावित सङ्क्रमित पनि बढ्न सक्लान्, त्यसको लागि पूर्व तयारी चाहिँ के छ?
यो पूर्व तयारी भनेको जुन यसको चाहिँ एउटा प्रोटोकल छ, हामीले मास्क लाउने, सेनिटाइजर युज गर्ने, हात धुने र भिडभाड नगर्ने, मलाई लाग्छ त्यही प्रोटोकलमा हामी चाहिँ रहन सक्यौँ भने यो चाहिँ बिस्तारै यो चाहिँ घट्दै जान्छ। यसको विकल्प
सबैको घर घरमा सबैसँग पुगेको छ मास्क, सेनिटाइजर लगायतका यी सामग्रीहरू, स्वास्थ्य सामग्री?
मलाई लाग्छ यो हामीले चाहिँ यो सुरु सुरुका दिनहरूमा हामीले मास्कहरू चाहिँ वडा मार्फत वितरण कामहरू पनि गऱ्यौँ र हामीले सकेको एक लट चाहिँ यो चाहिनेहरूलाई चाहिँ हामीले दिएका छौँ। र त्यो अनुसार चाहिँ अब सबैतिर त हामीले प्रत्येक व्यक्तिलाई नै त दिन सकेको छैन, जो अभावमा छ दिने प्रयास चाहिँ गरेका।
यस्तो छ कि मेयर साहब, कतिपय मानिसहरूलाई मास्क कसरी प्रयोग गर्ने भन्ने पनि ज्ञान नहुँदाखेरि अझ बढी त्यो मास्कको दुरुपयोग भएको, मास्कबाट विभिन्न खालका समस्याहरू निम्तिएको भन्ने समाचार पनि आइरहेका छन् नि। यस विषयमा तपाईँले आफ्ना नगरवासीलाई केही त्यस्तो सचेतना गराउनु भएको छ?
अब त्यसबारेमा चाहिँ विशेष गरी यो हामीले एक खालको सचेतनका कार्यक्रमहरू हामीले भिडभाडमा जाँदाखेरि अनिवार्य रूपमा मास्क लाउनु, तर एक्लै चाहिँ एकान्तमा बस्दाखेरि त्यो मास्क चाहिँ खोलेरै बस्नु चाहिँ उचित हुन्छ भन्ने खालको हामीले त्यो विभिन्न त्यो माध्यमहरू मार्फत हामीले चाहिँ भनिरहेका छौँ।
हजुर।
किनभने सधैँ त्यो मास्क लाउने बानी भयो भने यो फोक्सोलाई चाहिने, हामी फोक्सोलाई चाहिने चाहिँ जति
तर कतिपय कीर्तिपुरमा त विद्यार्थीहरूले खान नपाएको, घर भाडा तिर नसकेको, कति दिन भोकै बसेको मेयर साहब, यस्तो गुनासोहरू पनि आइरहेको थियो नि त।
फोक्सोको समस्या आउन सक्छ। त्यसो हुँदाखेरि भिडभाडमा जाने बेलामा चाहिँ मास्क लाउने हो, अन्य बेलामा चाहिँ मास्कलाई खोलेर बस्नुपर्छ भन्ने खालको त्योलाई चाहिँ हामीले प्रचार गर्छौँ।
मेयर साहब, मैले निषेधाज्ञाको कुरा जोडेको थियो, निषेधाज्ञाको समीक्षा चाहिँ कसरी गर्नुहुन्छ?
अब यो निषेधाज्ञाको चाहिँ जो हामीले यो निषेधाज्ञा मात्रै होइन, हामीले यो विभिन्न चरणहरूमा पहिला सुरुको चाहिँ चैत्र 11 गतेदेखि हामीले लकडाउन भन्यौँ, त्यसपछि अलिकति खुकुलो पार्यो, त्यसपछि फेरि सटडाउन भन्यौँ र त्यसपछि फेरि भाद्रको चाहिँ 2 गतेदेखि हामीले यो निषेधाज्ञा भनौँ।
हजुर।
अब यसको चाहिँ स्वरूपहरू अलिअलि फरक भए पनि, नाम फरक भए पनि मलाई लाग्छ त्यसको चाहिँ एउटै मात्रै एउटा उद्देश्य भनेको यो कोरोनालाई यो मास रूपमा चाहिँ सङ्क्रमण हुनबाट चाहिँ बचाउनु नै हो। र त्यस अनुसार अलिकति यसमा चाहिँ हामीले यो इभ्यालुएसन गर्नु चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, तपाईँको नगरमा के कस्ता समस्या देखिएको छ अहिले?
यो अहिले भनेको यो निषेधाज्ञा अथवा चाहिँ लकडाउन र सटडाउनको कारणले गर्दाखेरि अलिकति यो सामान्यतः चाहिँ यो आर्थिक रूपले विपन्न वर्ग र निम्न मध्यम वर्गहरूलाई चाहिँ अहिले साह्रै चाहिँ यो आर्थिक रूपले चाहिँ समस्याहरू अहिले उत्पन्न भइरहेका छन् र यो मध्यम वर्गसम्म पुग्ने पुग्ने लागेको छ।
हो, आज भोलिको समयमा
र त्यसैले यो अहिले हामीले चाहिँ यो आर्थिक गतिविधिलाई पनि सँगसँगै चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यही अनुसार अहिले नेपाल सरकारले पनि यो लकडाउन अलिक खुकुलो गरेको जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो कति खर्च गर्नुभयो त यो कोरोना भाइरस नियन्त्रण गर्नको लागि तपाईँले? कति जति खर्च भयो?
यो यसमा चाहिँ हामीले यो दुई किसिमको खर्चहरू गरेका छौँ। पहिलो चरणमा हामीले राहत वितरणतिर करिब करिब चाहिँ 1 करोडको हाराहारीमा हामीले खर्च गरेका थियौँ र अहिले हजुर यो राहत वितरणको लागि 1 करोडको हाराहारीमा अहिले 2-3 लाख
हजुर, 1 करोड। 1 करोड, हजुर। यो 1 करोडको राहतमा के के परे त मेयर साहब?
हजुर
दाल चामल नुन त्यही त होला नि, होइन र?
नुन तेलदेखि लिएर सबै किसिमको।
कति दिनलाई पुग्ने दिनुभएको थियो तपाईँहरूले?
यो कति दिनलाई भन्ने भन्दाखेरि पनि हामीले चाहिँ के गरेका थियौँ भने सुरुमा चाहिँ यो आवश्यक हुनेहरूलाई हामीले चाहिँ दिएका थियौँ र त्यो अनुसार हामीले पछिल्लो पटकमा हामीले एउटा ऱ्यापिड रेस्पोन्स टिम बनाएर जुन जुन घरबाट हामीलाई चाहिँ त्यो सूचना आउँथ्यो त्यो घर घरमै हामीले डेलिभर गर्ने कामहरू गरेका थियौँ।
यो सुरुको बेलामा तपाईँले दिनुभयो, तर अहिले पछिल्लो समयमा पनि कतिपयले भोकभोकै बस्नु परेको अवस्था छ। अहिले पनि राहत त वितरण गर्नुपर्ने होइन र?
होइन, अहिले हामीले के गरेका छौँ भने यो राहतलाई हामीले श्रमसँग चाहिँ जोड्नुपर्छ भनेर कीर्तिपुर नगरपालिकाले करिब यो 2-3 महिना अगाडिदेखि नै त्यसलाई श्रमसँग जोडेर हामीले केही राहतको वितरणका कामहरू पनि हामीले गऱ्यौँ।
हजुर, अब कसरी श्रमसँग जोड्दै हुनुहुन्छ त मेयर साहब आफ्नो नागरिकहरूलाई?
श्रममा लगाउने हजुर
श्रमसँग तपाईँ कसरी जोड्दै हुनुहुन्छ? तपाईँले नै भनिरहनु भएको छ अब नागरिकहरूलाई राहत भन्दा पनि हामीले श्रमसँग जोड्नुपर्छ भनिरहनु भएको छ, कसरी जोड्दै हुनुहुन्छ?
हजुर हजुर यो विशेष गरी हामीले यो अहिले यो विकास निर्माणका कामहरू पनि नगरपालिकाले अहिले सुरु गरिरहेको अवस्था छ।
के के काम गर्दै हुनुहुन्छ जोड्नको लागि?
त्यहाँ चाहिँ उहाँहरूलाई श्रममा चाहिँ लगाउने, त्यसै गरी हामीले विभिन्न सरसफाइका कार्यक्रमहरू पनि गरेका थियौँ र त्यसमा पनि त्यो निजी खालको हाम्रा नागरिकहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ 3-4 घन्टा काममा लगाउने, त्यसपछि राहत दिने गरी हामीले त्यसलाई चाहिँ समन्वय गरेर अगाडि बढेका छौँ।
तर 26% स्नातक तह पास गरेका युवाहरू त बेरोजगार छन्, उनीहरूलाई तपाईँले कसरी ती युवा शक्तिलाई कसरी परिचालन गर्नुभएको छ त?
अब यसो छ, यो युवा शक्ति भनेपछि विशेष गरी यो महिलाहरू चाहिँ हामीसँग चाहिँ जोडेर आउनुभएको छ महिला समूहको नाममा, होइन।
हजुर।
त्यसरी महिला समूहहरूलाई हामीले परिचालन गरेर त्यो राहत वितरणहरू गरेका छौँ र पुरुषहरू चाहिँ अलि हाम्रो त्यो कनेक्सनमा चाहिँ अलिकति यो राहतको मार्फत चाहिँ हामीले जोड्न सकेका छैनौँ।
अब मेयर साहब कुराकानी गरौँ, अबको यो कोरोना अभ्यास चाहिँ कस्तो हुनुपर्छ?
हजुर
तपाईँले आफ्नो नगरवासीहरूलाई सुखी र समृद्धि नेपाली त बनाउनु पर्नेछ, आर्थिकसँग जोड्नु पर्नेछ, विकासतर्फ अगाडि बढाउनु पर्नेछ। त्यसको लागि तपाईँको तयारी, तपाईँको कामहरू के कसरी हुँदैछन् त?
हजुर, यो अहिले हाम्रो तयारी भनेको मैले अघि पनि अलिकति सामान्य रूपमा मैले उल्लेख गरेँ। अहिले हामी यो कोरोनासँग पन्छिएर चाहिँ अथवा कोठामै बसेर गर्ने होइन कि कोरोनासँग बस्दै उसँग चाहिँ सतर्क हुँदै हामीले चाहिँ आर्थिक गतिविधिदेखि यो विकास निर्माणको कामहरूलाई पनि यो अगाडि बढाउनु पर्छ भन्ने खालकै मेरो सुरुदेखिको धारणा र अहिले पनि त्यही हो। त्यही अनुसार चाहिँ हामीले
अब विकासको कुरा गरौँ मेयर साहब, विकासमा तपाईँले केलाई प्राथमिकता दिनुभएको छ? तपाईँको नगरको लागि पहिलो प्राथमिकता के परेको छ?
यो पहिलो प्राथमिकता भनेको अब कीर्तिपुर नगरपालिका काठमाडौँसँगै जोडिएको भएन, राजधानीमै भएको भएन पनि भौतिक रूपले अहिले पनि यहाँका चाहिँ बाटाघाटाहरूदेखि लिएर पूर्वाधारका नियमहरू, यो ढल निकासको काम खानपानीदेखिका सुविधा चाहिँ सम्पन्न भइसकेको अवस्था नभएको हुँदा ती पूर्वाधारलाई नै हामीले प्रमुख रूपमा राखेका छौँ र त्यसबाहेक अन्य सामाजिक विकास, शिक्षा र अरू यो कोभिड पनि भएको हुँदाखेरि स्वास्थ्यलाई पनि यो प्रमुख रूपमा राखेर हामीले विभिन्न कामहरू
अब पूर्वाधार सडकहरू अब कहिले बन्छन् त मेयर साहब? तपाईँले प्राथमिकतामा त राख्नुभयो, काम कहिले सुरु हुन्छ त?
काम त सुरु भइरहेकै छ, काम
कहिले सकिन्छ? तर तपाईँहरू चाहिँ 2-4 महिनामै काम चाँडोभन्दा चाँडो सक्नुहुन्छ, तर त्यो रोडहरूको त्यो कालो पक्कीहरू त उप्किने समस्या पनि देखिएको छ त। कालो पत्रीहरू तपाईँहरूले गर्नुहुन्छ तर उप्केको पनि छ नि त, त्यो समस्या देखिया छ सडकहरूमा।
त्यो समस्या देखिया छ।
तपाईँको त्यो सडकमा त्यो समस्या आउँछ कि आउँदैन?
सकभर त्यो नआउनुको लागि हामी प्रयास गर्ने हो। त्यसमा चाहिँ यो हाम्रो मात्रै होइन, कहिले कहिले
तपाईँ ढुक्क भएर किन भन्न सक्नुहुन्न त मेयर साहब? आउँदैन किन भन्न सक्नु भएन? तपाईँको जनताले त यो जान्न चाहन्छन् के हो यो, न 15 दिनमा जाने हो कि एक हप्तामा जाने हो कि सडक फेरि पहिलेको अवस्थामा फर्किने हो कि भन्ने त्यो चिन्ता त छ नि त।
यो अब यसो हुन्छ,
तपाईँले खर्च त एकातर्फ लगान गर्नुभएको छ, सडक निर्माण जति खर्च लाग्छ।
यो हामीसँग भएको जुन लिमिटेड स्रोत छ त्यो लिमिटेड स्रोतबाट धेरै काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि कहिलेकाहीँ क्वालिटीमा चाहिँ कमी कमजोरी हुन्छ। यो पिचको सवालमा
यो क्वालिटीमा कमी कमजोरी त मेयर साहब प्राय देशको सबै सडकमा हामीले देखेका छौँ। यो समस्या आजको होइन, वर्षौँदेखि यो समस्या हामीले झेल्दै आएका छौँ र तपाईँ हुँदाखेरि तपाईँले गर्ने काममा पनि यो समस्या नआओस् भन्ने हाम्रो चाहना हो।
हजुर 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 त्यसमा हामी पनि एउटा सजग छौँ र सकेसम्म हामीले चाहिँ क्वालिटीलाई चाहिँ हामी कम्प्रोमाइज नगर्ने भनेर हामीले केही केही नीतिगत निर्णयहरू गरेका छौँ र त्यही अनुसार हामी चाहिँ अगाडि
के के गर्नु भएको छ भनिदिनुहोस् त मेयर साहब क्वालिटीको लागि तपाईँले।
जस्तो हामीले नयाँ नयाँ बाटो बनाउने सवालमा हामीले यो नालीसँग हरेक बाटोमा यो सडकको चाहिँ पानी जाने एउटा चाहिँ सर्फेस ड्रेन चाहिँ अनिवार्य रूपमा भइसकेपछि मात्रै हामी पिच गर्ने भनेर त्यो अनुसारको एउटा मापदण्ड बनाएका छौँ। त्यसै गरी हामीले फुटपाथ सहितको बाटो बनाउने भनेका छौँ र फुटपाथको दायाँ बायाँ अहिले नै हामीले यो पानीको लागि पाइपलाइनहरू सुरुमै जोड्ने त्यसरी हामी चाहिँ अगाडि बढिरहेका छौँ अहिले। हजुर
अनि अब आर्थिकको कुरा गरौँ। आर्थिकसँग सबै मानिसलाई जोडिन मन लाग्छ, रोजगारीको कुरा होस् अथवा अन्य पाटाबाट हरेक मानिस आर्थिक मजबुत बन्न चाहन्छ।
हजुर
तपाईँले आफ्नो नागरिकहरूलाई, त्यहाँको नगरवासीहरूलाई आर्थिकसँग जोड्नको लागि के गर्दै हुनुहुन्छ?
यो आर्थिकसँग जोड्नको लागि सबभन्दा पहिला हामीले यसैपालि हाम्रो कीर्तिपुरमा रहेका यो विपन्न वर्गहरू, विपन्न परिवारहरूको हामीले एउटा सर्वे गरेका छौँ र त्यही सर्वे नगर्दा नगर्दै पनि हामीले यहाँ रहेका चाहिँ अलिकति सीमान्तकृत वर्ग, जसलाई चाहिँ दलित भनिएको छ, जसले चाहिँ परम्परागत रूपमा आफ्नो चाहिँ व्यवसायहरू गरिरहेको छ, उहाँहरूको लागि हामीले सुरुदेखि नै उहाँहरूलाई चाहिने विभिन्न सामानहरू, औजारहरू आर्थिक रूपमा हामीले सहयोग गर्दै आइरहेका छौँ। यसपालि हामीले त्यो सर्वे चाहिँ टुङ्ग्याइसकेका छौँ र त्यो अनुसार एउटा सुरुमा हाम्रो ध्यान भनेको यो सबैलाई भन्दा पनि जो अलिकति राज्यबाट बहिष्कृत गरिएका छन्, आर्थिक रूपले सामाजिक रूपले पछाडि परिएका छन्, उहाँहरूको लागि हामीले एउटा कार्यक्रमहरू आर्थिक।
तर मेयर साहब, जनस्तर त उनीहरूको उकासिएको छैन तपाईँले भनिरहनु भएको छ नि। जब गरिबी हुनुहुन्छ, निमुखा हुनुहुन्छ, उहाँहरूलाई खान बस्न समस्या छ, त्यस्ता व्यक्तिहरूको लागि हामीले आर्थिक सहयोग गरिरहेका छौँ, आर्थिकसँग जोड्ने प्रयास गरिरहेका छौँ भनिरहँदाखेरि तर खासै उहाँहरूको जनजीवनमा प्रभाव त परेको देखिँदैन।
हजुर हजुर,
5-6 महिना भइसक्यो।
अब यो यस्तो हो, यो हामीले अब यो हामीले यो परारदेखि यो सामानहरू दिएर उहाँलाई रोजगारसँग जोडेका छौँ। 2 वर्षभित्र एकदम थुप्रै खालको त्यो परिवर्तन हुन्छ भन्ने खालको त त्यो त नरहला, किनकि उहाँहरूलाई त्यो अहिले भइरहेको भन्दा अलिकति मात्र 10% अथवा 15% मात्रै पनि हामीले यो उनीहरूको इकोनोमीमा यो अलि बढोत्तरी गर्न सक्यौँ भने त्यो चाहिँ ठिक हो भन्ने मलाई लाग्छ।
हजुर। तपाईँको नगरवासी चाहिँ के चाहन्छन् तपाईँबाट? तपाईँ त जनप्रतिनिधि हो, तपाईँलाई जिताउनु भएको छ होइन, त्यो पदमा पुर्याउनु भएको छ, तपाईँबाट चाहिँ के चाहन्छन्?
हजुर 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 हजुर
कहिले तपाईँले सोध्नु भएको छ आफ्नो नागरिकसँग गएर के के समस्या छ?
यो एकदम अहिले चाहिँ हाम्रो चाहिँ यो प्रत्येक शनिबार म प्रत्येक टोल टोल त्यो ठाउँ ठाउँमा प्रत्येक वडाहरूमा मैले जाने गरेको छु।
हजुर।
त्यो अनुसार अब त्यहाँ चाहिँ भेटघाट हुनेहरूसँग यहाँको अवस्थाको बारेमा, हामीले गरेको कामको बारेमा त्यो फिडब्याक लिने काम पनि मैले अहिले गरिरहेको छु। र त्यसमा अब हामी स्थानीय सरकार भनेको जनतासँग एकदम नजिकको सम्बन्ध भएको हुँदाखेरि सबै किसिमका सुविधाहरू यो जनप्रतिनिधिहरू मार्फत उहाँहरूले एक्सपेक्ट गरेको हुन्छ, चाहे त्यो पानीको होस्, चाहे ढलको होस्, चाहे बाटोको होस्, शिक्षादेखि लिएर सबै
तर अझै पनि ढलको व्यवस्थित भएको छैन, पानीको अभाव छ, कीर्तिपुरमा सडकको त्यस्तै छ अवस्था, खाल्टाखुल्टी छ, दुर्घटना निम्तन सम्भावना धेरै छ, धुलो त्यतिकै उड्छ। खोइ त तपाईँहरूले त्यसको व्यवस्थापन गर्नुभएको?
यो सबैलाई त सकिँदैन, सबैलाई एकैचोटि सकिँदैन। त्यो बिस्तारै हामीले चाहिँ एउटा योजनाबद्ध ढङ्गले यो दसैँभित्र एउटा टार्गेट
तर तपाईँ आइसकेपछि तपाईँले गर्नु चाहिँ के भयो मेयर साहब?
एक्सटेन्सन गरेको बाटोहरू छ, त्यो बाटोलाई एउटा
के परिवर्तन गर्नुभयो आफ्नो नगरमा? के खुसी दिनुभयो आफ्नो नगरवासीलाई तपाईँले?
हजुर
तपाईँले आफ्नो नगरवासीलाई के खुसी दिनुभयो, के गरिदिनु भयो, उहाँको जीवन परिवर्तन भयो?
अहिले यो मलाई लाग्छ हामीले अब जल यो सबैको त्यो इच्छा चाहिँ फरक फरक हुन्छ।
हजुर।
यदि तपाईँ अलिकति पर बस्नुहुन्छ, एउटा पानी परेपछि तपाईँ चाहिँ यो हिलोमा हिँड्नुपर्छ भने तपाईँको आवश्यकता भनेको अरू शिक्षा होइन भन्दा पनि तपाईँ घर जाँदाखेरि कम्तीमा म जुत्ता लाएर जान सकौँ भन्ने खालको हुन्छ, उसले एउटा बाटो खोजेको हुन्छ। जसको घरमा घरको अगाडि पिच छ उसले पिच खोज्दैन, बाटो खोज्दैन, उसले अर्कै चाहिँ सुविधा उसले खोजेको हुन्छ आफ्नो स्तर अनुसार। त्यो अनुसार सबैको चाहिँ फरक फरक आवश्यकता हुन्छ र सबैको चाहिँ सबै नै हामीले यो 5 वर्षभित्र पुरा गर्छौँ भन्ने त्यो कमिटमेन्ट पनि हामीले गरेका छैनौँ। कम्तीमा चाहिँ आधारभूत रूपमा स्वास्थ्य सेवा पुर्याउने नगरपालिकाको दायित्व, त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। आधारभूत रूपमा बाटोको सुविधा दिने हो, त्यो पनि हामी अगाडि बढेर खानपानीको सवालमा पहिले हामी आएको भन्दा अहिले हामीले छाती फुकाएर भन्न सक्छौँ, हामीले पानीको सुविधा अलिकति बढी दिइसकेका, डिस्ट्रिब्युसनमा हामीले सुधार गरिसकेका छौँ। यसैले यो सबै कुरा एकैचोटि हुन्छ भन्ने खालको त्यो चाहिँ एक्सपेक्ट मेरो विचारमा त्यो नागरिकहरूले पनि गरेको छैन, त्यही अनुसारको पनि गरेको छैन।
तर सबै मेयर साहबहरूले भन्ने गर्नुहुन्छ मैले सबै सेवा सुविधा दिएको छु आफ्नो नगरवासीलाई, कुनै कमी कमजोर राखेको छैन, कन्जुसाई गरेको छैन भन्नुहुन्छ। तर आजसम्म एउटा पनि नमुना नगरको रूपमा चाहिँ कुनै पनि नगरपालिकाहरू अगाडि आउन सकेका छैन नि त। खास किन हो, कारण के हो? तपाईँहरूले चाहिँ जति आकर्षित रूपमा प्रस्तुत हुनुहुन्छ नि, राम्रो छ, यस्तो गरेका छौँ, उस्तो गरेका छौँ भनेका छौँ, तर त्यहाँको जनजीवन हेर्दाखेरि त्यस्तो त लागेन हामीलाई।
होइन, यो त्यो म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने एकचोटि तपाईँ आएर पनि यसको हामीले विविध फिल्डमा गरेको एकचोटि अध्ययन गर्नुहोला।
हजुर, होइन, म त आउँछु मेयर साहब, त्यो एरियामा प्राय आइरहेको हुन्छु, मैले धेरै समस्याहरू देखिरहेको छु, तर तपाईँको मुखबाट सुन्न चाहन्छु कि तपाईँ स्वयंले, तपाईँ त्यहाँको प्रतिनिधि हुनुहुन्छ, तपाईँले के के खालका समस्या देख्नु भएको छ र समाधानका प्रयासहरू के गर्दै हुनुहुन्छ भन्न खोज्या हो?
ठिक छ यो हजुर मैले भने नि, मैले चाहिँ एकदम सबै कुरा ठिक भएको कुरा म भन्ने पक्षमा छैन, म दाबी पनि गर्दिनँ।
हजुर।
म यो 5 वर्षभित्र चाहिँ यो सब नगरको सबै समस्याहरू समाधान गर्छु भन्ने खालको पनि त्यो भन्नु पनि म सक्दिनँ, किनभने त्यो व्यवहारिक अथवा यथार्थपरक हुँदैन। त्यसो हुँदाखेरि हामीले हामीसँग भएको रिसोर्सलाई अप्टिमम युज गरेर जनताको सेवा गर्ने हो, जनताको इच्छाहरूलाई हामीले पुरा गर्ने हो, होइन। त्यसो हुँदाखेरि हामीले अहिले ढल निकासको कामहरू गरिरहेछौँ।
हजुर।
तपाईँले ढल निकासको बारेमा जहाँ जहाँ त्यो सबै कीर्तिपुर नगरपालिकामा एकैचोटि गर्न सकिँदैन। एउटा योजना सञ्चालन गर्नुको लागि हामीले एउटा हामी आइसकेपछि एउटा डिपिआर तयार गऱ्यौँ। डिपिआरको लागि 37 करोडको डिपिआर तयार भएको छ। त्यो 37 करोड मेरो नगरपालिकाले खर्च गर्ने हो भने यो 2-3 वर्षको पुरै बजेट त्यसमा लगाए पनि त्यो सकिँदैन। त्यसो हुँदाखेरि त्यो 37 करोड मध्ये त्यो एउटा सेक्सनको मात्र 37 करोडको बजेट छ भनेपछि मैले त्यो गर्न सक्ने अवस्था रहँदैन। त्यसै गरी बाटोको मैले डिपिआरहरू बनाएको छु।
तपाईँले आफ्नो नगरवासीबाट कतिको साथ सहयोग पाउनु भएको छ काम गर्नुको लागि मेयर साहब?
यो अहिलेसम्म मलाई लाग्छ हाम्रो कीर्तिपुरको हकमा मैले सहयोग चाहिँ अहिले पाइरहेको छु।
हजुर।
कहीँ कतै एक दुई ठाउँमा अलिकति चाहिँ अवरोधहरू आएको छ, त्यो पनि चाहिँ जनताको जग्गा लिने सवालमा बाटो एक्सटेन्सनमा बाहेक अरूमा चाहिँ हामीले सहयोग चाहिँ पाइरहेको
यसो जग्गा किता कार्ड पनि खुला गरिएको छ, सरकारले खुला गरेको छ, यसलाई तपाईँ चाहिँ कसरी लिनुहुन्छ? यो राम्रो या नराम्रो? जग्गा कुरा तपाईँले उठाउनु भयो त्यही हिसाबले म कुरा गर्दैछु।
छौँ। यो मलाई लाग्छ मेरो व्यक्तिगत भ्यू हेर्ने हो भने यो जग्गा व्यक्तिको नाममा हुनु हुँदैन भन्ने पक्षको म मान्छे।
अनि यसलाई के
जग्गा भनेको सरकारी हुनुपर्छ, तर अहिले नेपालमा त्यो सम्भावना छैन। मैले एकचोटि हाम्रो कुन चाहिँ मन्त्रालयको उसमा पनि मैले सुझाव दिएको थिएँ, अहिले कम्तीमा पनि नेपालको कसैको व्यक्तिको नाममा आयो भने पनि त्यो 75 वर्षपछि स्वतः नेपाल सरकारको नाममा जाने खालको नियम चाहिँ बनाउन सक्यौँ भने नेपाललाई हामीले अर्को पछि हामीले एउटा चाहिँ राम्रो खालको व्यवस्थित गर्न सक्छौँ। नभए यो खण्डीकृत जग्गाहरूको कारणले गर्दाखेरि पनि थुप्रै विकास निर्माणका कामहरू हामीले गर्न सकिरहेका छौँ।
अलपत्र भइरहेको छ जग्गाहरू जुन खण्डीकरण हुँदाखेरि खेतीयोग्य भूमिहरू मासिँदै गएका छन्, त्यसले गर्दाखेरि उर्वर भूमिहरूमा जसरी हामी खेतीपाती गर्छौँ त्यो गर्न पाएका छैनौँ र रोजगारीका बाटोहरू यसरी पनि ठप्प भएका छन्। यसको लागि तपाईँहरूले पनि पहल गर्नुपर्ने होइन र? खेतीयोग्य उर्वर भूमिहरू मास्न पाइँदैन, किता काट गर्न पाइँदैन।
होइन, हामीले मास्नु पर्ने यो हामीले गरिरहेछौँ र हामी आइसकेपछि पनि हामीले यो दुई चार ठाउँहरूमा हामीले यो किता काट चाहिँ हामी आफैले पनि रोकेका छौँ, सानो सानो गरी रोक्नु पाइँदैन।
हजुर,
तर नेपालको चाहिँ संविधानको जुन सम्पत्ति सम्बन्धी हक छ, त्यो हकको कारणले गर्दाखेरि पनि त्यो समस्याहरू चाहिँ आइरहेको छ भन्ने मलाई लाग्छ।
तर आलोचना पनि भइरहेको छ नि।
र त्यसरी यो चाहिँ यो कुनै पनि ठाउँमा एउटा सानो जग्गा हुने बित्तिकै बाटो होस् या नहोस्, करेन्ट के अरे ढल होस् या नहोस्, यो घर बनाउने जुन खालको त्यो प्रवृत्ति
घडेरीको रूपमा प्रयोग भइरहेको छ। हजुर हजुर।
एकदम डेफिनेटली त्यो भइरहेको छ। त्यो काठमाडौँमा यो जग्गा किन्ने भनेकै घडेरीको लागि हो, कसैले पनि कृषिको लागि काठमाडौँको जग्गाहरू किन्दैनन्, त्यो कुरा जग जाहेर छ। तपाईँले किन्दाखेरि पनि अथवा एबिसी जसले काठमाडौँको जग्गा किन्दाखेरि पनि त्यो घडेरीको लागि नै हुनेछ।
तर कोरोनाको कहरले थला परेका व्यापारीहरू त खुसी देखिन्छ नि, यो त हाम्रै लागि आएको राहत भनिरहेका छन् नि त।
त्यसो हुँदाखेरि अब त्यो स्वाभाविक रूपमा मान्छेहरूको चाहिँ त्यो आफ्नो वर्ग अनुसारको चाहिँ स्वार्थ पनि फरक फरक हुन्छ। यो किसानको स्वार्थ अर्कै हुन्छ, त्यो फेरि अर्को बिचौलियाहरूको स्वार्थ छुट्टै हुन्छ, अर्को त्यो व्यापारीहरूको चाहिँ स्वार्थ चाहिँ छुट्टै।
तर सरकारको स्वार्थ पनि त्यस्तै देखियो नि त। सरकारले पनि यो कोरोनाको कहरमा यस्तो बेलामा किताकाट खुला गरिदियो।
अब त्यो मेरो विचारमा त्यो सम्बन्धित सरकार, त्यो सरकारलाई नै त्यो सोद्धा चाहिँ राम्रो होला जस्तो लाग्छ। तर मेरो व्यक्तिगत रूपमा भन्ने हो भने त्यो होइन भन्ने मलाई लाग्छ।
तपाईँ पनि स्थानीय जनप्रतिनिधि हो नि त, तपाईँको पनि केही भूमिका रहन्छ। फेरि स्थानीय स्तरमा दिएको छ यो अधिकार, होइन र?
हजुर,
भू उपयोगी र स्थानीय जनप्रतिनिधिबाट नै यो कुरा पारित हुन्छ भन्ने कुरा आएको छ नि, सिफारिसमा चाहिँ किताकाट गर्न पाइने भन्ने छ नि त।
त्यसो होइन, यो अलिकति यो फरक ढङ्गको यो आएको छ।
हजुर हजुर।
र यो चाहिँ हामीलाई चाहिँ भन्न चाहिँ भनिएको छ। एउटा उदाहरण म तपाईँलाई दिउँ। अहिले यो लाल पूर्जा बाँड्ने स्थानीय सरकारलाई भनिएको छ होइन, त्यो संविधानमै छ, के अरे हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा लाल पूर्जा बाँड्ने, लाल पूर्जा बाँड्ने भनेको के हो? लाल पूर्जा उनीहरूले बनाउने अनि हामीले बाँडिदिने हो र? लाल पूर्जा बनाउने अधिकार हामीलाई चाहियो,
तपाईँहरूलाई त अधिकार दिएको भनिरहेछ नि त सङ्घीय सरकारले।
स्थानीय गाउँपालिका पनि चाहियो। त्यसैले यो चाहिँ अलिकति यो त्यसको बारेमा अलिकति डिस्कोर्स चाहिँ गर्नु चाहिँ जरुरी छ।
अब मेयर साहब कुरा गरौँ हामी तपाईँको नगरमा भइरहेका कामहरू तपाईँले के गर्दै हुनुहुन्छ र त्यहाँको जनजीवनलाई कसरी हामीले आर्थिकसँग जोड्न सक्छौँ भनेर कुरा गरिरहेका छौँ। अब मेयर साहब, जुन विकासको कुराहरू त भइरहेको छ, आर्थिक कुराहरूमा हुन्छ नि विभिन्न खालका कामहरू, व्यापार व्यवसायहरू, त्यहाँका नागरिकहरूले कसरी पसल खोलेका होलान्, कसरी कपडा पसल गरेका होलान्, कसरी रोजगारी गरेका होलान्, अन्य बाटाहरू कृषिमा आबद्ध होलान्, तरकारी खेती गरेका होलान्।
हजुर हजुर
अब त्यसलाई व्यवस्थित गर्नको लागि अहिले कोरोनाले त ठप्प छ, अब फेरि सुचारू गर्नु पर्यो नि त, त्यसको लागि अब के छ तपाईँको योजना अगाडि बढ्ने?
हजुर, डेफिनेटली गर्नु। अब यसमा हामीले विशेष गरी अब कीर्तिपुरको पहिलाको आम्दानी स्रोत भनेको कृषि नै थियो पहिला विगतमा।
हजुर।
अहिले चाहिँ प्रायः जसो कीर्तिपुरको पनि जग्गाहरू यो खण्डीकृत सानो सानो उसमा चाहिँ खण्डीकृत भइसकेको अवस्था।
र अहिले कृषि मार्फत यो समृद्ध कीर्तिपुर बनाउन सक्ने अवस्था अहिले छैन। त्यसै भएको हुँदाखेरि हामीले पर्यटनलाई जोड दिएका थियौँ र अहिले मलाई लाग्छ यो 1.5-2 वर्षसम्म यो पर्यटनको पनि त्यति सम्भावना नरहला।
यस्तो मेयर साहब हो, पर्यटनको निकै नै सम्भावना छ, किनभने यो ऐतिहासिक नगर भनेर पनि हामी कीर्तिपुर नगरपालिकालाई लिन्छौँ। त्यहाँ बाघ भैरवको मन्दिर पनि छ, त्यसै गरी यहाँ ठुलो ताल टौदह पनि छ।
हजुर
यसले गर्दाखेरि हामीले स्वदेशी या विदेशी पर्यटकहरू आकर्षित गर्न सक्छौँ, ल्याउन सक्छौँ। त्यसको लागि त हामीले पूर्वाधारका कामहरू पनि गर्नु पर्यो नि त।
हजुर
त्यो मात्र देखाएर हुँदैन, नयाँ नयाँ कुराहरू पनि देखाउन सक्नु पर्यो, नयाँ नयाँ संरचना हुनु पर्यो, नयाँ नयाँ गन्तव्यहरू खोजी गर्नु पर्यो।
एकदम हजुर
कीर्तिपुरलाई साँच्चीकै पर्यटक स्थल बनाउनको लागि त हामीसँग त्यस्तो भिजन हुनु पर्यो नि, परेन र? ऐतिहासिक सम्पदा त छँदैछ, धार्मिक कुरा।
एकदम एकदम हामीले बनाएका छौँ।
हजुर
हामी आइसकेपछि नै यो पर्यटनलाई मुख्य हाम्रो चाहिँ आयस्रोत चाहिँ एउटा समृद्धिको आधार मानेर हामीले पर्यटनको एउटा हामीले मास्टर प्लान बनाएका छौँ। टौडौमा के गर्ने, टौडौदेखिको लागि के गर्ने, अथवा चम्पादेवीसम्मको हाम्रो चाहिँ पुरानो नगरहरू चोभार जुन चाहिँ सम्पदा बस्तीभित्र कीर्तिपुर पाङ्गा, त्यसको लागि चाहिँ कसरी उत्थान गर्ने, त्यहाँ पर्यटकहरू कसरी भित्र्याउने र ठाउँ ठाउँमा चाहिँ एउटा सम्पदा रुटहरू बनाउनेदेखि लिएर ती सबै कुराहरू समेटेर हामीले एउटा मास्टर प्लान बनाएको छौँ।
हजुर।
त्यही मास्टर प्लान अनुसार हामी कार्यहरू पनि गरिरहेको
तर योजना आउँछन् निकै राम्रा राम्रा, सबैलाई मनपर्ने खुसी दिने खालका योजना, तर कार्यान्वयन चाहिँ अगाडि बढ्नै सक्दैन। कसले रोक्छ तपाईँहरूलाई?
छौँ। होइन, कार्यान्वयन पनि भइरहेको छ।
अब कहिले बढ्छ त भन्नुहोस् त, यो काम कहिलेदेखि सुरु हुन्छ?
हामीले हजुर
हामीले ल भनौँ न, बाह्य पर्यटकको हामीले ल आश नगरौँ, तर आन्तरिक पर्यटकहरू त हामीसँग हुनुहुन्छ नि। कतिपय आन्तरिक पर्यटकहरू त घुम्नको लागि विदेश जानुभएको छ, उहाँलाई पनि रोक्न सक्नु पर्यो नि, होइन र?
डेफिनेटली हो डेफिनेटली कीर्तिपुरमा
कसरी आकर्षित गर्ने त्यस्तो प्याकेज के छ हामीसँग? अब दसैँ तिहार पनि आउँदैछ, नेपालीहरूको महान चाड नजिकिँदै गरेको छ, त्यो बेलामा त बिदा हुन्छ, छुट्टी मनाउन, घुम्न, घर जान अब मान्छेहरू आवजावत गरिरहेका हुन्छन्।
हजुर।
त्यो समयको लागि पनि प्याकेजहरू ल्याउनु पर्ने होइन र?
अब मलाई लाग्छ यो कोरोना नभएको भए हामीले यो कीर्तिपुर महोत्सव गरिसकेका हुन्थ्यौँ।
हजुर।
कीर्तिपुर महोत्सवले अहिले चाहिँ कीर्तिपुर एउटा चाहिँ नेवारी फुड हबको रूपमा अहिले डेभलपमेन्ट भइरहेको छ। यो कोरोना आउनुभन्दा अगाडिसम्म प्रत्येक दिन अथवा प्रत्येक यो बिदाको दिनहरूमा कीर्तिपुरमा यो उपत्यकाका विभिन्न ठाउँहरूबाट चाहिँ नेवारी फुडहरू खानुको लागि अथवा घुम्नको लागि, टौडो घुम्ने, त्यो चम्पादेवी घुम्नको लागि मान्छेहरू आइरहेको अवस्था थियो। मलाई लाग्छ अब यसपालि दसैँ तिहार त के अर्को एक वर्षसम्म पनि यो पर्यटनका लागि मान्छेहरू यताउति आउने जाने कुराहरू त्यो चाहिँ त्यति सम्भव नहोला।
हजुर, आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि जस्तो कि एउटा नेवारी परिवारले के खानुहुन्छ, कस्तो परम्परा मान्नुहुन्छ, कसको संस्कार संस्कृति छ, यो यावत नेपाल त 4 वर्ण 36 सालको फुलबारी हो, विविध संस्कार छ, विविध वेशभूषा छ, यसबाट पनि हामीले आम्दानी गर्न सक्छौँ।
हजुर हजुर हजुर
तर त्यसको प्रचार प्रसार जति हुनुपर्ने हो नि, त्यो हुन नसकेको छ नि त।
एकदम हजुर।
तपाईँले पनि, तपाईँसँग थुप्रै छ, तपाईँको नगरमा पर्यटक आकर्षित गर्ने थुप्रै खालका त्यस्ता ऐतिहासिक धरोहरहरू छन् त्यहाँनिर, सम्पदाहरू, तर त्यसको उत्थानको लागि, विकासको लागि, पर्यटन प्रवर्धन गर्नको लागि यत्रो वर्षमा के हेरेर बस्नु भएको थियो के मेयर साहब?
अब एकदम डेफिनेटली हजुर
अहिले जब तपाईँले बल्ल बल्ल मुख खोल्दै हुनुहुन्छ क्या, हामीसँग यति सम्पदा छ, यसरी अब जाँदैछ भन्दै हुनुहुन्छ।
होइन, हामीले गरिरहेछौँ। यो तपाईँलाई अलिकति इन्फर्मेसन नभएर होला होइन, तपाईँलाई इन्फर्मेसन हामीले दिन सकेनौँ होला, त्यो हाम्रो कमजोरी होला।
हजुर,
हामीले कीर्तिपुरको चाहिँ फोटो बुक निकालेका छौँ, कीर्तिपुरको यो यो ठाउँमा यो यो छ भन्ने कुरा हामीले दुई तिनवटा
यस्तो हुन्छ क्या मेयर साहब, जति काम गरे पनि त्यसको प्रभाव तपाईँको जनसमुदायमा परेन भने कामको अर्थ रहँदैन नि त।
किताबहरू निकालेका छौँ। अहिले ब्रान्डिङ गरेका छौँ, पर्यटक बोर्डसँग मिलेर कीर्तिपुरको एउटा branding city on the hill भनेर यसलाई ब्रान्डिङ गरिरहेका छौँ होइन।
हजुर,
विभिन्न कार्यक्रम यो बेला बेलामा महिला महोत्सव गरेका छौँ। यो फुड के अरे यो फुड मेलाहरू हामीले चाहिँ गरेका छौँ होइन। विभिन्न हाम्रो कल्चरल सिटी पनि भएको हुँदाखेरि हामीले महोत्सवहरू, यो दाफा महोत्सवहरू, धा महोत्सवहरू,
यस्तो मेयर साहब, कीर्तिपुर महोत्सवमा तपाईँले अब एक वर्ष दुई वर्ष लगाएर त्यो महोत्सव हामी गर्छौँ, गर्ने तयारीमा थियौँ भन्नुभएको थियो, कोरोनाको कारणले गर्दाखेरि रोकियो भन्नुभयो। त्यो कीर्तिपुर महोत्सव कस्तो महोत्सव हो, त्यसमा के के हुन्छ, के के खान पाइन्छ, के के हेर्न पाइन्छ, के के देख्न पाइन्छ, त्यो बताइदिनुहोस् न।
त्यसमा चाहिँ एउटा त्यो घुम्ने हाम्रो डेस्टिनेसन, कीर्तिपुरको मेन डेस्टिनेसनहरूलाई हामीले त्यसमा उजागर गर्ने हो। त्यो पहिलाको हाम्रो यो फोटो बुक भन्ने छ, त्यो फोटो बुक कीर्तिपुरको फोटो बुक छ, त्यो फोटो बुकमा पनि हामीले उल्लेख गरेका छौँ। काठमाडौँ भ्यालीभित्रैबाटै यो सगरमाथा हेर्ने कुनै ठाउँ छ भने त्यो कीर्तिपुरमा छ। कीर्तिपुरको दुईवटा ठाउँबाट सगरमाथा देख्न सकिन्छ, त्यो पनि हामीले उल्लेख गर्ने।
त्यो चोभारमा एउटा, अर्को चम्पादेवीमा छ।
हजुर।
त्यसदेखि तौडाको हाम्रो किर्तिपुरको सिनरीहरू कहाँ कहाँ घुम्न लायकको छ त्यो सबैलाई हामी उजागर गर्ने हो। र त्यसै गरी किर्तिपुर आइसकेपछि घुम्ने मात्रै होइन, यहाँको चाहिँ त्यो खानाहरू, यहाँका लोकल खानाहरू के छन्, खाजाहरू के छन्, त्यसदेखि लिएर सबै हाम्रो चाहिँ रहन सहनदेखि लिएर सबै यो नेवारी आर्किटेक्ट यो किर्तिपुरमा अझै पनि जिउँदैछन्, त्यसलाई पनि देखाउने त्यस्तो खालको हाम्रो चाहिँ योजना। यो पहिला हामीले महोत्सव, यो महिला महोत्सवको रूपमा हामीले 3 दिन मनाएको थियौँ र 3 दिन हामीले त्यो गरिसकेको अवस्था थियो। र अब फेरि
त्यसको लागि त तपाईँले हजुर मेयर साहब, त्यसको लागि तपाईँले आफ्नो नगरवासीलाई तयारी त गर्नुपर्छ होला नि त। के के गर्दै हुनुहुन्छ नगरवासी?
एकदम गर्नु डेफिनेटली गर्नुपर्छ।
हजुर,
यो नगरपालिकाका हाम्रा नागरिकहरूसँग मिलेरै गरे हो हामीले।
एक वर्ष होस् अथवा 2 वर्ष होस्। हजुर हजुर।
यो अहिले पनि हामीले विभिन्न यहाँका चाहिँ सांस्कृतिक कर्मीहरूको, यहाँका चाहिँ खेलाडीहरूको, यहाँका अन्य युवाहरूको सबैलाई नै एउटा टिम बनाएर यो अर्को खाल बेग्लै किसिमको यो किर्तिपुर महोत्सव गर्ने भन्ने तयारीमा हामी गएका थियौँ। अब यो कोरोनाले गर्दाखेरि गर्न सकिएन।
अब खर्च चाहिँ कति लाग्छ त मेयर साहब? यसको लागि त पक्कै पनि लगानी त गर्नुपर्छ। त्यो आय स्रोत कहाँबाट आउँछ स्थानीय सरकारलाई?
हजुर
खर्च कुरा गरौँ न, महोत्सवको लागि खर्च कहाँबाट जुटाउँदै हुनुहुन्छ?
हजुर, यो महोत्सवको लागि हामीले एउटा हाम्रो इन्टरनल हो र अर्को चाहिँ यहाँको चाहिँ विभिन्न किसिमका हाम्रा चाहिँ सहयोगी हातहरू छन्, त्यो सहयोगी हातहरू छन् र यहीँको नागरिकहरू आफैले पनि त्यसमा चाहिँ लगानी गर्ने छन् भन्ने हामीलाई लाग्छ।
अब बजार प्रबन्धन कसरी गर्न सकिन्छ त? हामी आफैले उत्पादन गरेका, हामी आफैले बनाइएका कपडाहरूदेखि लिएर ती परम्पराहरूलाई कसरी हामीले बजारसम्म पुर्याउने त?
हजुर,
बजारीकरणको लागि त्यो त हामीले सोच्नु पर्यो।
एकदम बजारीकरण नै अहिलेको चाहिँ मूल समस्या हो जस्तो मलाई लाग्छ।
ओहो, एकदमै।
हामी उत्पादन गर्छौँ तर त्यसलाई चाहिँ बजारसम्म पुर्याउन नसकेपछि हाम्रा उद्यमीहरू पनि निराश हुन्छन्, त्यतिकै त्यो अगाडि बढ्न नसक्ने। त्यसको लागि हामीले यो हाम्रो गिफ्ट एउटा सोरुम हामी नगरपालिका आफैले अहिले हामी बनाउँदैछौँ।
हजुर।
नगरपालिका लगानीमा हामी गिफ्ट सप एउटा बनाउँदैछौँ र किर्तिपुरमा उत्पादन भएका जति पनि त्यो प्रडक्टहरू छन् त्यो प्रडक्टलाई हामीले फ्री अफ कस्टमा त्यहाँ चाहिँ त्यो एक्जिबिट गर्ने त्यो खालको हामीले व्यवस्थापन अहिले तयारी गर्दैछौँ।
सो किर्तिपुरमा के के उत्पादन हुन्छ भनिदिनुहोस् न त। यहाँले कृषि त भन्नुभएको छ, कृषिमा यहाँको जनजीवन आश्रित छ भनिरहँदाखेरि के के उत्पादन हुन्छ किर्तिपुरमा?
यो विशेष गरी यो कृषिमा चाहिँ सबै किसिमको उत्पादनहरू नै प्रायः जसो चाहिँ यहाँ हुन्छ। जस्तै अब हाम्रो चाहिँ यो गोलभेडादेखि लिएर यो तरकारी भयो होइन, तरकारी चाहिँ सबै किसिमको नै यहाँ उत्पादन हुन्छ। अरू यो क्यास क्रपहरू चाहिँ त्यहाँ चाहिँ त्यति हुन्न, यो अरू खाद्यान्नहरू यो तरकारीहरू चाहिँ यहाँ उत्पादन हुन्छ। त्यसै गरी यहाँ हामी
तरकारीहरूको मूल्य जुन उचित मूल्य किसानले पाउनुपर्ने हो त्यो पाएका छैनन्, दुखी छन् किसानहरू। अहिले पनि खेतबारीमा तरकारी होला तर बेच्न पाएका छैन, किनबेच भएको छैन।
हजुर
यसलाई पनि तपाईँले ध्यान पुर्याउनु पर्ने हो नि, होइन र?
एकदम ध्यान पुर्याएका छौँ। ध्यान पुर्याएरै हामीले चाहिँ स्थानीय उत्पादनलाई बिक्री पक्षको लागि हामी आफैले टहराहरू बनाएर त्यो बजारको लागि उहाँलाई फ्री अफ कस्टमा हामीले त्यो भवन नै हस्तान्तरण गरेका छौँ। उहाँहरूले उत्पादन गर्नुहुन्छ र त्यही ल्याएर चाहिँ उहाँहरूले बेच्नुहुन्छ। त्यस्तो खालको पनि हामीले एउटा व्यवस्थापन गरेका छौँ।
कृषकहरूलाई प्रोत्साहन गर्नको लागि तपाईँसँग के छ त्यस्तो कृषि औजारहरू?
यो उहाँहरूलाई चाहिँ हामीले विभिन्न शीर्षकमा हामीले कहिले चाहिँ बिउमा अथवा कहीँ चाहिँ यो सिँचाइमा र हामीले अनुदानहरू अहिले दिइरहेका छौँ। अस्ति हामीले यो घर घरमै कम्तीमा कौशी खेती गरौँ भनेर घर घरमै यो बिरुवाहरू बाँड्ने काम।
तर किसानहरूले मल पाएका छैनन्, सलह किराले धान खायो, खोइ त जनप्रतिनिधि कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
हजुर, के भन्नुभयो?
जस्तो किसानहरूले जस्तो कि मल नपाएको कुराहरू पनि आइरहेका छन्, सलह किरा लगायतको विकृति, त्यो सलह किराले जुन छोपेको थियो नि,
हजुर, यो किर्तिपुरमा छैन। त्यो किर्तिपुरमा त्यो समस्या थियो।
त्यो बेलामा जनप्रतिनिधिको भूमिका त देखिएन नि, खोइ।
हामीले किसानहरूले माग गर्नु अगाडि नै हामीले वडा वडामा नगरपालिका मार्फत हामीले मल किनेर वडा वडामा हामीले सहुलियत दरमा उहाँहरूले चाहिँ कति 1000-1200 किन्नुहुन्थ्यो, हामीले एकदम मूल्यमा 800 हो कि कति मूल्य पर्छ, एकदम परल मूल्य त्यहाँ जतिमा किनेर ल्याएका छौँ त्यसमा नै हामीले चाहिँ किसानहरूलाई बाँडेका थियौँ।
हजुर।
किर्तिपुरमा
प्राङ्गारिक मल भन्ने हुन्छ नि मेयर साहब, प्राङ्गारिक मलको लागि पनि तपाईँहरूले सोच्नुपर्ने बेला भएन र अब?
प्राङ्गारिक मल पनि बाँडेको, त्यो यो युरिया मात्रै होइन, त्यसलाई चाहिने अरू प्राङ्गारिक मलहरू पनि हामीले किनेर किसानहरूको घर घरमा हामीले बाँडेको।
हजुर, तर किसान त पाएका छैनौँ। कतिपय ठाउँमा हामीले समाचारहरू सुनेका छौँ, लाइनमा एकदमै कोचाकोच भएर ठेल मठेल गरेर उहाँहरू 5 घन्टा 6 घन्टा बस्दा पनि मल नपाएको गुनासोहरू छन् नि त मेयर साहब। तपाईँको नगरमा त्यस्तो नहोला?
होइन, कीर्तिपुरमा त्यो नहोला, होइन, अन्यमा कसरी भयो भन्ने कुरोको त्यसको जिम्मेवार चाहिँ म लिन्न। तर कीर्तिपुरको हकमा हामीले समयमै प्राङ्गारिक मल पनि बाँडेका छौँ, बिरुवा पनि बाँडेका छौँ, सबै खालको हामीले सक्ने है, नसक्ने कुरा अथवा त्यो कुरा म फेरि के दाबी गर्दिनँ भने सबै 100% किसानहरू कहाँ गएँ त्यो चाहिँ म भन्दिनँ।
अब तपाईँले आफ्नो नगरलाई विकास र समृद्धितर्फ कसरी जोड्दै हुनुहुन्छ?
अब मैले जति पनि यो अघिदेखि कुरा गरिरहेको त्यो सबै विकास र समृद्धिसँगै अल्टिमेट लक्ष्य भनेको त समृद्धि हो।
हो हजुर।
त्यो समृद्धि आर्थिक समृद्धि, स्वास्थ्यको हिसाबले समृद्धि, शैक्षिक समृद्धि अथवा आर्थिक र सामाजिक हिसाबले समृद्धिको लागि यी सबै कामहरू हामीले गरिरहेछौँ भन्ने लाग्छ।
अब मेयर साहब, हामी स्थानीय सरकार कार्यक्रममा छौँ। स्थानीयमा देखिएका समस्याहरूलाई तपाईँहरूले कसरी सम्बोधन गर्दै हुनुहुन्छ भने हामी कुराकानी गरेका छौँ।
हजुर,
अनि अब विकल्पहरू के हुन सक्छ? हामी कोरोनाको कहरमा छौँ, कोरोना कहरमा विकास निर्माण कामहरू पनि ठप्प रहेका छन्, जति हामीले गर्नुपर्ने त्यो गर्न सकिरहेका छैनौँ। अबको वैकल्पिक यो असर छ नि, कोरोनाले पक्कै पनि असर त पारेको छ, असरलाई अवसरमा कसरी बदल्ने त?
अब मलाई लाग्छ यो हामी नेपाल मात्रै होइन, विश्व नै अब थप्पो भएको अवस्थामा नेपाल मात्रै अब विश्वभन्दा बाहिरको छुट्टै हुनुपर्छ भनेर त्यो कल्पना गर्न थाल्यौँ भने मलाई लाग्छ हामी चाहिँ सही दिशामा चाहिँ हुनु होला होइन। त्यसो हुँदाखेरि यो सबै नै थप्पो भएको छ, तर यसको मतलब चाहिँ के होइन भने हामी पनि केही पनि नगरी बस्ने भन्ने होइन। हामीसँग भएको अहिलेको रिसोर्स, हाम्रो म्यान पावर अथवा चाहिँ भौतिक रूपमा रिसोर्सहरू के के छन् त्यसलाई चाहिँ अप्टिमम युज गर्दै यो कोरोनासँग लड्दै उसँग चाहिँ सतर्क हुँदै हामी चाहिँ अगाडि बढ्नुको विकल्प हामीसँग छैन। हामी त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
कतिपय स्थानीय जनप्रतिनिधिहरूले के भन्नुभएको छ भने हामीले केन्द्र र प्रदेश सरकारबाट जति पाउनुपर्ने सहयोग पाएनौँ भन्ने गुनासो पनि आइरहेको छ। तपाईँले त्यो पाउनुभयो कि पाउनु भएन सहयोग, के छ?
अब मलाई के लाग्छ भने म सुरुदेखि नै यो केन्द्रले आयो भने गर्ने अथवा उनीहरूप्रति म धेरै यो आश्रित चाहिँ हुँदैन भन्ने पक्षमा भएको हुँदाखेरि त्यो नआउँदाखेरि पनि मलाई खासै दुखी चाहिँ छैन।
हजुर, हस् मेयर साहब, यो स्थानीय सरकारमा आएर तपाईँले जुन आफ्नो स्थानीयवासीहरूको लागि गर्नुभएको, स्थानीय विकासको लागि गर्नुभएको कामको बारेमा धेरै कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ मेयर साहब। हजुर, उहाँ हुनुहुन्थ्यो कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन।
यहाँहरूलाई।
हामी स्थानीय सरकारमा रहेर स्थानीय जनप्रतिनिधिहरूले स्थानीय स्तरको जनजीवन उकास्नको लागि सँगसँगै विकास र समृद्धिको लागि के कस्तो काम गर्दै हुनुहुन्छ त, सँगसँगै कोरोना रोकथाम तथा नियन्त्रणको लागि के कस्तो पहल भइरहेको छ त, कीर्तिपुर नगरपालिकाको पछिल्लो अवस्था के छ त भनेर हामीले कुराकानी गरेका थियौँ। कार्यक्रम स्थानीय सरकारबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। नमस्ते।